नमस्कार, म सुमित्रा, नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाई सामु विक्रम सम्वत 2077 साल माघ 9 गते शुक्रबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ 9 गते शुक्रबार, सन् 2021 जनवरी 22 तारिक, नेपाल सम्बत 1141 पोहेलाथ्व नवमी, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायन, शिशिर ऋतु, पुष शुक्ल नवमी तिथि, चन्द्रमा मेष राशिमा 1:35 सम्म रहनेछ। त्यसपछि वृष राशिमा गोचर गर्नेछ। त्यस्तै भरण्ी नक्षत्र बिहान 6:52 सम्म रहनेछ। त्यसपछि कृतिका नक्षत्र सुरु हुनेछ। त्यस्तै शुभ योग बिहान 9:28 सम्म रहनेछ। त्यसपछि शुक्ल योग सुरु हुनेछ। त्यस्तै कौलव करण बिहान 6:44 सम्म रहनेछ। त्यसपछि तैतल करण सुरु हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6:55 हुनेछ भने साँझ सूर्यास्त 5:37 हुनेछ। आज जन्म लिने बच्चाको मेष राशि हुनेछ। त्यस्तै आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्वपूर्ण कार्य तथा दिवस परेको छैन। त्यस्तै आज कुनै पनि महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 8:15 देखि 10:56 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आजको दिन हाँसखेल र मनोरञ्जनपूर्ण समय हो। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिका खबरहरू सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। त्यस्तै पारिवारिक सहयोग प्राप्त हुनेछ भने व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। वृष राशि। वृष राशिका लागि आज परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। त्यस्तै सामान्य कुरामा रुमलिनु राम्रो हुँदैन। दूर दराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। जिम्मेवारीहरू वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। यद्यपि श्रममूलक काम र कृषि तथा पशुपालनको क्षेत्रमा भने सोचे अनुसार लाभ हुने छैन। त्यस्तै धन संग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा भने कमी हुँदैन। मिथुन राशि। मिथुन राशिका लागि आज पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। ठुला बडाको आशीर्वादले रोकिएका कामहरू बन्न सक्छ। त्यस्तै आत्मबल बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ भने समाज सेवाका कामबाट लाभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्नेछ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउन सक्छ। त्यस्तै सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। सिंह राशि। सिंह राशिका लागि आज स्वास्थ्य कमजोर रहनाले चिताएका कामहरू गर्न सकिँदैन। जिम्मेवारी भने बढिरहने देखिन्छ। बाध्यताले अनावश्यक अलमल बढाउन सक्नेछ। सहयोगको आश देखाउनेहरूबाटै धोका पाइएला। व्यावसायिक काममा पनि खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। आश मारेका काम बन्नाले उत्साह जाग्नेछ भने सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। कन्या राशि। कन्या राशिका लागि आज संकटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। त्यस्तै सवारी साधन हाँक्दा अपनाएका सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। गर्नै पर्ने व्यवहारिक काममा लामो यात्राको सम्भावना छ। त्यस्तै कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ हुने सम्भावना रहेको छ। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशिका लागि आज दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। त्यस्तै कतै रमाइलो यात्रामा निस्कन सक्नुहुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सकिनेछ। धार्मिक, सामाजिक वा माङ्गलिक कर्ममा सहभागी भइनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज तर्क, विवाद र प्रतिस्पर्धामा पकड भएको राम्रो दिन रहेको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी पाइनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। त्यस्तै रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालिक फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक समस्याहरू समाधान हुनेछन् भने स्वास्थ्य सबल रहनेछ। धनु राशि। धनु राशिका लागि आज छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइनेछ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्नेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। प्राविधिक र सृजनात्मक सफलता मिल्नेछ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुनेछ भने व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सकिनेछ। मकर राशि। मकर राशिका लागि आज घरायसी काम धन्दाका लागि खट्नु पर्नेछ। त्यस्तै सन्तान पक्षको मायामा कमी आउनेछ। मनोरञ्जन र खेलवाडप्रति मनको आकर्षण बढे पनि इच्छा पूरा गर्न सकिँदैन। रोमान्स र प्रेम प्रसङ्गमा समेत नरमाइलोपना आउनेछ। दबाव र तनाव बढेको महसुस हुनेछ। ताकि अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ भने जिद्दीपनाले गर्दा काम बिग्रने डर रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका कामहरू पुनः सुरु हुन सक्नेछन्। कृषि क्षेत्रमा पनि अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। नयाँ कारोबार वा साथीभाइबाट बढी फाइदा लिने समय रहेको छ। मीन राशि। मीन राशिका लागि आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। मिष्टान भोजनको अवसर प्राप्त हुने योग छ। त्यस्तै मनमा बसाइ सर्ने, सरुवा हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणाहरू पलाउन सक्नेछ भने नयाँ काममा हात हाल्ने समय रहेको छ। हजुर, यो रह्यो दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। नमस्कार, धन्यवाद।